विदेशमा रहेर नेपालमा लगानी गर्ने सोच बनाउँदै हुनुहुन्छ? साल्पा विकास ब्याङ्कले एउटा नयाँ अवसर ल्याएको छ, खास गरी विदेशमा काम गर्ने नेपालीहरूका लागि। ल आउनुहोस्, यो के हो यसको बारेमा आज हामी विस्तृतमा कुरा गर्छौं। हो, यदि सोचिरहनु भएको छ भने साल्पा विकास ब्याङ्कले एउटा नयाँ आइपिओ ल्याएको छ र यो अरू आइपिओ जस्तो होइन। यो विशेष गरी विदेशमा रोजगारीमा रहनुभएका नेपालीहरूलाई लक्षित गरेर ल्याइएको हो। ल अब प्रश्न उठ्छ, यो साल्पा ब्याङ्कको आइपिओ खासमा हो के त र यो अरू साधारण आइपिओ भन्दा कसरी फरक छ? आउनुहोस् यसलाई अलि सरल भाषामा बुझ्ने कोसिस गरौँ। कुरा के हो भने साल्पा विकास ब्याङ्कले आफ्नो सर्वसाधारणका लागि जारी गर्ने सेयरमध्ये ठ्याक्कै 10% हिस्सा चाहिँ विदेशमा काम गर्ने नेपाली नागरिकहरूका लागि मात्रै भनेर छुट्याइदिएको छ। यो एउटा रिजर्भ कोटा जस्तै भयो, जसले गर्दा विदेशमा हुनेहरूले पनि सजिलै लगानी गर्न पाउने भए। ओके, अब लागौं सबैभन्दा महत्त्वपूर्ण कुरातिर। त्यो हो मिति, पैसा र अङ्कहरू। लगानी गर्ने निर्णय गर्नु अघि यी कुराहरू त जान्नै पर्यो, हैन त? ल हेरौँ है त। विदेशमा काम गरिरहनुभएका नेपालीहरूको लागि छुट्याइएको कुल सेयर संख्या हो 1,72,388 किता। यो संख्यामा सेयर बाँडफाँड हुनेछ। र मूल्यको कुरा गर्दा एकदमै सजिलो छ। प्रति कित्ताको अङ्कित मूल्य यानि फेस भ्याल्यु 100 रुपियाँ मात्रै हो। अब कति कित्ता भर्ने त? यसमा एउटा सीमा तोकिएको छ। कम्तीमा 10 कित्ताको लागि आवेदन दिनै पर्छ र बढीमा 25,000 कित्तासम्मको लागि आवेदन दिन सकिन्छ। मतलब 1000 रुपियाँदेखि लगानी सुरु गर्न पाइयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, मिति। आफ्नो क्यालेन्डरमा नोट गरिहाल्नुहोस्। आवेदन खुल्नेछ मङ्सिर 25 गतेबाट र छिटोमा बन्द हुन्छ मङ्सिर 29 गते। भनेपछि समय एकदमै कम छ है। यदि मागभन्दा बढी आवेदन परेन भने चाहिँ पुस 10 गतेसम्म खुल्ला रहन सक्छ, तर त्यसको सम्भावना कमै हुन्छ। त्यसैले समयमै भर्नु नै बुद्धिमानी हो। ल, मिति र पैसाको कुरा त भयो, तर लगानी भनेको अवसर मात्रै होइन, जोखिम पनि हो। अनि कुनै पनि ठाउँमा पैसा हाल्नु अघि त्यसको जोखिमबारे बुझ्नु सबैभन्दा जरुरी हुन्छ। त्यसो भए साल्पा विकास ब्याङ्कको आइपिओमा जोखिम कतिको छ त? यो जोखिम नाप्ने एउटा आधिकारिक तरिका हुन्छ जसलाई भनिन्छ क्रेडिट रेटिङ। सरल भाषामा भन्नुपर्दा यो कम्पनीको आर्थिक स्वास्थ्यको रिपोर्ट कार्ड जस्तै हो। यसले के देखाउँछ भने कम्पनीले आफ्नो ऋण र अन्य आर्थिक जिम्मेवारीहरू समयमा पूरा गर्न सक्ने क्षमता राख्छ कि राख्दैन। अब साल्पा विकास ब्याङ्कको कुरा गर्दा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपाल भन्ने संस्थाले यसलाई एउटा रेटिङ दिएको छ। त्यो हो IRN single be. ल, अब मुख्य कुरा आयो, यो IRN single be को मतलब के हो त? रेटिङ एजेन्सीले नै स्पष्ट भनेको छ कि यो रेटिङले वित्तीय दायित्व पूरा गर्ने सन्दर्भमा उच्च जोखिम रहेको संकेत गर्छ। यो एकदमै महत्त्वपूर्ण जानकारी हो। लगानी गर्नु अघि यो जोखिमलाई राम्रोसँग मनन गर्नै पर्छ। ठिक छ, यो उच्च जोखिमको कुरा बुझिसकेपछि पनि यदि कोही लगानी गर्न इच्छुक हुनुहुन्छ भने अब आवेदन प्रक्रियाबारे कुरा गरौँ। आवेदन दिने तरिका चाहिँ एकदमै सजिलो बनाइएको छ। आवेदन दिनको लागि सी आसबा सदस्य भएका कुनै पनि ब्याङ्क वा वित्तीय संस्थामा गएर फारम भर्न सकिन्छ। तर अहिलेको जमानामा सबैभन्दा सजिलो तरिका त मेरो सेयर नै हो। आफ्नो मोबाइल वा ल्यापटपबाटै केही मिनेटमा आवेदन दिन सकिन्छ। यो पुरै आइपिओ प्रक्रियालाई व्यवस्थापन गर्ने काम चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले गरेको छ। त्यसैले यदि केही थप कुरा बुझ्न मन लाग्यो वा केही समस्या पर्यो भने सिधै उनीहरूलाई सम्पर्क गर्न सकिन्छ। उनीहरू नै यसको बिक्री प्रबन्धक हुन्। ल, आजको यो सबै छलफललाई सारमा भन्नुपर्दा केही मुख्य कुराहरू याद राखौँ। पहिलो, यो आइपिओ खास गरी विदेशमा रोजगारीमा रहेका नेपालीहरूका लागि हो। दोस्रो, आवेदन दिने समय एकदमै छोटो छ, मङ्सिर 25 देखि 29 सम्म। तेस्रो, न्यूनतम 10 कित्तादेखि अधिकतम 25,000 कित्तासम्म भर्न पाइन्छ। र सबैभन्दा महत्त्वपूर्ण चौथो कुरा, यसको क्रेडिट रेटिङले लगानीमा उच्च जोखिम रहेको देखाउँछ। अब अन्तिम प्रश्न, जसको जवाब हरेक लगानीकर्ताले आफैले खोज्नुपर्छ। एकातिर अवसर छ, अर्कोतिर आधिकारिक रूपमै उच्च जोखिम भनिएको छ। यी दुवै पाटोलाई विचार गर्दा के यो लगानी आफ्नो लागि उपयुक्त होला त? निर्णय गर्नु अघि राम्ररी सोच्नु।
Yeah.